भाग 12 महान्यायाधिवक्ता। 157मा भनेको छ महान्यायाधिवक्ता। नेपालमा एक महान्यायाधिवक्ता रहनेछ। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा महान्यायाधिवक्ताको नियुक्ति गर्नेछ। प्रधानमन्त्रीले चाहेको अवधिसम्म महान्यायाधिवक्ता आफ्नो पदमा बहाल रहनेछ। त्यसरी सर्वोच्च अदालतको न्यायाधीश हुन योग्यता भएको व्यक्ति महान्यायाधिवक्ताको पदमा नियुक्तिका लागि योग्य हुनेछ अनि देहायको कुनै अवस्थामा महान्यायाधिवक्ताको पद रिक्त हुनेछ भनेर नेपालको संविधानको धारा 157को धारा 4 मा व्यक्त गरेको छ। अब यसमा भनेको छ निजले प्रधानमन्त्री मार्फत राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, निजलाई प्रधानमन्त्रीको सिफारिसबाट राष्ट्रपतिले पदमुक्त गरेमा र निजको मृत्यु भएमा निजको पद रिक्त हुने अवस्था हुन्छ। त्यसरी उपधारा 5 मा भनेको छ महान्यायाधिवक्ताको पारिश्रमिक र अन्य सुविधा सर्वोच्च अदालतको न्यायाधीश सरह हुनेछ। महान्यायाधिवक्ताको सेवाका अन्य शर्त कानुन बमोजिम हुनेछ भनेर उल्लेख गरेको छ। त्यसरी नेपालको संविधानको धारा 158 मा व्यवस्था गरेको छ महान्यायाधिवक्ताको काम, कर्तव्य र अधिकार। महान्यायाधिवक्ता नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार हुनेछ। संवैधानिक एवं कानुनी विषयमा नेपाल सरकार र नेपाल सरकारले तोकिदिएको अन्य अधिकारीलाई राय सल्लाह दिनु महान्यायाधिवक्ताको कर्तव्य हुनेछ। त्यसरी उपधारा 2 मा भनिएको छ नेपाल सरकारको हक हित र सरकारमा निहित रहेको मुद्दामा महान्यायाधिवक्ता वा निजको मातहतका सरकारी वकिलबाट नेपाल सरकारको प्रतिनिधित्व गरिनेछ। यस संविधानमा अन्यथा व्यवस्था भएकोमा बाहेक कुनै अदालत वा न्यायिक निकाय वा अधिकारी समक्ष नेपाल सरकारको तर्फबाट मुद्दा चलाउने वा नचलाउने भन्ने कुराको अन्तिम निर्णय गर्ने अधिकार महान्यायाधिवक्तालाई हुनेछ। नेपाल सरकारको तर्फबाट दायर भएको मुद्दा फिर्ता लिँदा महान्यायाधिवक्ताको राय लिनुपर्नेछ। महान्यायाधिवक्ताले सङ्घीय संसद वा त्यसको कुनै समितिले गरेको आमन्त्रण बमोजिम त्यस्तो बैठकमा उपस्थित भई कानुनी प्रश्नको सम्बन्धमा राय व्यक्त गर्न सक्नेछ। आफ्नो पदीय कर्तव्यको पालना गर्दा महान्यायाधिवक्तालाई नेपालको जुनसुकै अदालत, कार्यालय र पदाधिकारी समक्ष उपस्थित हुने अधिकार हुनेछ। त्यसरी 6 मा भनेको छ उपधारा 2 को अतिरिक्त महान्यायाधिवक्तालाई आफ्नो कर्तव्य पालना गर्दा देहायको काम गर्ने अधिकार हुनेछ। 1मा कमा भनेको छ नेपाल सरकारवादी वा प्रतिवादी भई दायर भएका मुद्दा मामिलामा नेपाल सरकारको तर्फबाट प्रतिरक्षा गर्ने। 2 मा भनेको छ मुद्दा मामिलाका रोहमा सर्वोच्च अदालतले गरेको कानुनको व्याख्या वा प्रतिपादित गरेको कानुनी सिद्धान्तको कार्यान्वयन भए वा नभएको अनुमान गर्ने र अनुगमन गर्ने वा गराउने। त्यसरी हिरासतमा रहेको व्यक्तिलाई यस संविधानको अधीनमा रही मानवोचित व्यवहार नगरेको वा त्यस्तो व्यक्तिलाई आफन्तसँग वा कानुन व्यवसायी मार्फत भेटघाट गर्न नदिएको भन्ने उजुरी परेमा वा जानकारी हुन आएमा छानबिन गरी त्यस्तो हुनबाट रोक्नबाट चाहिँ सम्बन्धित अधिकारीलाई आवश्यक निर्देशन दिने काम महान्यायाधिवक्ताले गर्दछन्। त्यसरी महान्यायाधिवक्ताले यो धारा बमोजिम आफ्नो काम, कर्तव्य र अधिकार तोकिएको शर्तको अधीनमा रही प्रयोग र पालना गर्ने गरी मातहतका सरकारी वकिललाई प्रत्यायोजन गर्न सक्नेछन्। त्यसरी अर्को व्यवस्था गरेको छ यस धारामा लेखिएका काम, कर्तव्य र अधिकारका अतिरिक्त महान्यायाधिवक्ताका अन्य काम, कर्तव्य र अधिकार नेपालको संविधान र सङ्घीय कानुन बमोजिम हुनेछ भनेर उल्लेख गरेको छ। त्यसरी नेपालको संविधानको धारा 159 मा भनेको छ वार्षिक प्रतिवेदन। महान्यायाधिवक्ताले प्रत्येक वर्ष यो संविधान र सङ्घीय कानुन बमोजिम आफूले सम्पादन गरेको कामको वार्षिक प्रतिवेदन तयार गरी राष्ट्रपति समक्ष पेश गर्नेछ र राष्ट्रपतिले प्रधानमन्त्री मार्फत त्यस्तो प्रतिवेदन सङ्घीय संसद समक्ष पेश गर्न लगाउनेछ। त्यसरी 2 मा भनेको छ उपधारा 1 बमोजिम पेश गरिने प्रतिवेदनमा चाहिँ अन्य कुराको अतिरिक्त महान्यायाधिवक्ताले वर्षभरिमा संवैधानिक एवं कानुनी विषयमा दिएको राय सल्लाहको संक्षिप्त विवरण सहितको व्याख्या, सरकारवादी भई चलेको मुद्दा सम्बन्धी विवरण, नेपाल सरकारवादी वा प्रतिवादी भई दायर भएका मुद्दा मामिलामा प्रतिरक्षा गरेको विवरण, नेपाल सरकारवादी भई चल्ने मुद्दामा भविष्यमा गर्नुपर्ने सुधार तथा अपराधका प्रवृत्ति सम्बन्धी विवरणहरू उल्लेख गर्नुपर्नेछ भनेर लेखेको छ। त्यसरी नेपालको संविधानको धारा 160 मा व्यक्त गरेको छ मुख्य न्यायाधिवक्ता। महान्यायाधिवक्ताको मातहतमा रहने गरी प्रत्येक प्रदेशमा एक मुख्य न्यायाधिवक्ता रहनेछन्। त्यसरी 2 भनेको छ मुख्य न्यायाधिवक्ताको नियुक्ति सम्बन्धी मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखबाट हुनेछ अनि मुख्यमन्त्रीले चाहेको अवधिसम्म मुख्य न्यायाधिवक्ता आफ्नो पदमा बहाल रहनेछ। त्यसरी उच्च अदालतको न्यायाधीश हुन योग्यता भएका व्यक्ति मुख्य न्यायाधिवक्ताको पदमा नियुक्तिका लागि योग्य हुनेछ। त्यसरी 4 मा भनेको छ देहायको कुनै अवस्थामा मुख्य न्यायाधिवक्ताको पद रिक्त हुनेछ भनेर। मुख्य न्यायाधिवक्ताको पद रिक्त हुने कन्डिसन भनेको तीनवटा कन्डिसन छ। निजले प्रधान मुख्यमन्त्री मार्फत प्रदेश प्रमुख समक्ष लिखित राजीनामा दिएमा, निजलाई मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले पदमुक्त गरेमा र निजको मृत्यु भएमा निजको पदावधि सकिन्छ, पद सकिन्छ है। त्यसरी 5 मा भनेको छ मुख्य न्यायाधिवक्ता प्रदेश सरकारको मुख्य कानुनी हुनेछ र संवैधानिक एवं कानुनी विषयमा प्रदेश सरकार वा प्रदेश सरकारले तोकिदिएको अन्य अधिकारीलाई राय सल्लाह दिनु मुख्य न्यायाधिवक्ताको कार्य हुने कर्तव्य हुनेछ। मुख्य न्यायाधिवक्ताको कार्यालय अन्तर्गत कर्मचारीहरूको व्यवस्थापन महान्यायाधिवक्ताको कार्यालयले गर्दछ। त्यसरी अर्को भनेको छ मुख्य न्यायाधिवक्ताको पारिश्रमिक तथा अन्य सुविधा उच्च अदालतको न्यायाधीश सरह हुनेछ र मुख्य न्यायाधीशको काम, कर्तव्य र अधिकार तथा सेवाको अन्य शर्त प्रदेश कानुन बमोजिम हुनेछ। त्यसरी 161 मा भनेको छ सेवाका शर्त र सुविधा सम्बन्धी व्यवस्था सरकारी वकिल तथा महान्यायाधिवक्ताको मातहतमा रहने अन्य कर्मचारीहरूको पारिश्रमिक सुविधा तथा सेवाका शर्त सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनेर उल्लेख गरेको छ। त्यसरी नेपालको संविधानको धारा 100, अब यो भन्दा पनि नेपालको संविधानको धारा भाग 12 महान्यायाधिवक्ताको विषयमा हामीले अध्ययन गरिसकेपछि नेपालको संविधानको भाग 13 प्रदेश कार्यपालिकाको विषयमा हामी अध्ययन गर्न गइरहेका छौँ। अब प्रदेश आर्थिक यो प्रदेश कार्यपालिकामा चाहिँ प्रदेशको कार्यकारिणी अधिकार को प्रति हुने, प्रदेश मन्त्री परिषदहरू कसरी हुन्छ हैन, प्रदेश मन्त्री परिषदको त्यो दायरा चाहिँ कतिको व्यापक हुन्छ कि कस्तो हुन्छ हैन, त्यसको त्यो स्ट्रक्चर कति हुन्छ भन्ने विषयमा चाहिँ हामी यसमा चाहिँ अध्ययन गर्न गइरहेका छौँ। अब नेपालको संविधानको धारा 162 मा भनेको छ प्रदेशको कार्यकारिणी अधिकार। प्रदेशको कार्यकारिणी अधिकार यो संविधान र प्रदेश कानुन बमोजिम प्रदेश मन्त्री परिषदमा निहित हुनेछ, तर सङ्घीय शासन लागू भएको कारणबाट प्रदेश कार्यकारिणी कायम नरहेमा नेपाल सरकारको निर्देशन बमोजिम प्रदेश प्रमुखले प्रदेशको कार्यकारिणी अधिकार प्रयोग गर्नेछ। त्यसरी दुईमा भनेको छ यो संविधान र अन्य कानुनको अधीनमा रही प्रदेशको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा प्रदेश मन्त्री परिषदमा रहनेछ। प्रदेशको कार्यकारिणी कार्यहरू प्रदेश सरकारका नाममा हुनेछन्। त्यसरी चारमा भनेको छ यो संविधानको अधीनमा रही प्रदेशको कार्यकारिणी अधिकार अनुसूची 6, 7 र अनुसूची 9 बमोजिमको सूचीमा उल्लेख भए बमोजिम हुनेछ, तर सङ्घ र प्रदेशको साझा अधिकारको विषयका सम्बन्धमा यो संविधान र सङ्घीय कानुनमा स्पष्ट उल्लेख भएकोमा बाहेक प्रदेश मन्त्री परिषदले कार्यकारिणी अधिकारको प्रयोग गर्दा नेपाल सरकारसँग समन्वय गरी गर्नुपर्नेछ। त्यसरी पाँचमा भनेको छ उपधारा 3 बमोजिम प्रदेश सरकारको नाममा हुने निर्णय वा आदेश र तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण प्रदेश कानुन बमोजिम हुनेछ भनेर नेपालको संविधानको धारा 162 मा उल्लेख गरेको छ। त्यसरी नेपालको संविधानको धारा 163 मा भनेको छ प्रदेश प्रमुख सम्बन्धी व्यवस्था। प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिका रूपमा प्रदेश प्रमुख रहनेछ। राष्ट्रपतिले प्रत्येक प्रदेशका लागि एक प्रदेश प्रमुख नियुक्ति गर्नेछ भनेर उल्लेख गरेको छ। त्यसै गरी अब राष्ट्रपतिले पदावधि समाप्त हुनुभन्दा अगाडि निजलाई पदमुक्त गरेमा बाहेक प्रदेश प्रमुखको पदावधि 5 वर्षको हुनेछ। एउटै व्यक्ति एक पटक भन्दा बढी एकै प्रदेशमा प्रदेश प्रमुख हुन सक्ने छैन भनेर नेपालको संविधानको धारा 163 मा प्रदेश प्रमुख सम्बन्धी व्यवस्थामा उल्लेख गरेको छ। त्यसरी नेपालको संविधानको धारा 164 मा भनेको छ प्रदेश प्रमुखको योग्यता। देहायको योग्यता भएका व्यक्ति चाहिँ प्रदेश प्रमुखको लागि योग्य हुनेछन् भनेर उल्लेख गरेको छ। अब यसमा चाहिँ सङ्घीय संसदको सदस्य हुनको लागि योग्य भएको व्यक्ति, 35 वर्ष उमेर पुरा भएको व्यक्ति र कुनै कानुनले अयोग्य नभएको व्यक्ति चाहिँ ऊ चाहिँ कुनै पनि प्रदेशको प्रदेश प्रमुखको लागि नियुक्तिका लागि योग्य हुनेछ भनेर उल्लेख गरेको छ। त्यसरी 165 मा भनेको छ प्रदेश प्रमुखको पद रिक्त हुने अवस्था। कुन कुन कन्डिसनमा चाहिँ अब प्रदेश प्रमुखको पद रिक्त हुन्छ भन्दाखेरि चाहिँ निजले चाहिँ राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, निजको पदावधि समाप्त भएमा वा सो अगावै राष्ट्रपतिले निजलाई पदमुक्त गरेमा र निजको मृत्यु भएमा निजको पद रिक्त हुने अवस्था आउँछ। कुनै प्रदेशको प्रदेश प्रमुखको पद रिक्त भएको अवस्थामा प्रदेश प्रमुखको नियुक्ति नभएसम्मका लागि राष्ट्रपतिले अर्को कुनै प्रदेशको प्रदेश प्रमुखलाई त्यस्तो प्रदेशको काम समेत कामकाज गर्ने गरी त्यो तोक्न सक्नेछ भनेर उल्लेख गरेको छ। त्यसरी 166 मा छ प्रदेश प्रमुखको काम, कर्तव्य र अधिकार। अब प्रदेश प्रमुखको काम, कर्तव्य अधिकार के हुन्छ त हैन, अब उसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ निम्न कुराहरू उल्लेख गरेको छ। अब यसमा चाहिँ के छ भन्दाखेरि उसको मेन काम, कर्तव्य र अधिकार भनेको चाहिँ यो संविधान वा कानुन बमोजिम निजलाई चाहिँ प्राप्त भएको अधिकारको प्रयोग र कर्तव्यको पालना गर्नेछ भनेर उल्लेख गरेको छ। त्यसरी उपधारा 1 बमोजिमको अधिकारको प्रयोग गर्दा वा कर्तव्यको पालना गर्दा यो संविधान वा कानुन बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानीसाथ व्यवस्था भएको कार्य बाहेक प्रदेश प्रमुखबाट सम्पादन गरिने कार्य अन्य जुनसुकै कार्य पनि प्रदेश प्रमुखले गर्नुपर्नेछ र प्रदेश मन्त्री परिषदको सिफारिस र सहमतिबाट हुनेछ र त्यस्तो सहमति र के अरे सिफारिस र सहमति मुख्यमन्त्री मार्फत हुनेछ, पेश गरिनेछ भनेर। त्यसरी उपधारा 2 बमोजिम प्रदेश प्रमुखको नाममा हुने निर्णय वा आदेश र तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण प्रदेश कानुन बमोजिम हुनेछ भनेर उल्लेख गरेको छ। त्यसरी नेपालको संविधानको धारा 167 मा व्यवस्था गरिएको छ प्रदेश प्रमुखको शपथ। प्रदेश प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अघि सङ्घीय कानुन बमोजिम राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ। 168मा भनेको छ प्रदेश मन्त्री परिषदको गठन। प्रदेश प्रमुखले प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा प्रदेश मन्त्री परिषदको गठन हुनेछ। दुईमा भनेको छ उपधारा 1 बमोजिम प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्नेछ। त्यसरी 3मा भनेको छ प्रदेश सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त हुन नसक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबैभन्दा बढी सदस्य भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्ति गर्नेछ। त्यसरी 4मा भनेको छ उपधारा 2 र 3 बमोजिम नियुक्त प्रधानमन्त्री मुख्यमन्त्रीले त्यसरी नियुक्त भएको 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। त्यसरी 5मा भनेको छ उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था भएमा प्रदेश प्रमुखले त्यस्तो सदस्यलाई मुख्यमन्त्रीमा नियुक्ति गर्नेछ भनेर उल्लेख गरेको छ। त्यसरी 6मा भनेको छ उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्री मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्नेछ भनेर लेखेको छ। त्यसरी 7मा भनेको छ उपधारा 5 बमोजिम नियुक्त मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा मुख्यमन्त्री नियुक्त हुन नसकेमा मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले प्रदेश सभालाई विघटन गरी 6 महिनाभित्र अर्को प्रदेश सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचन मिति तोक्नेछ। त्यसरी 8मा भनेको छ यस संविधान बमोजिम भएको प्रदेश सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा मुख्यमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा बमोजिम मुख्यमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्नेछ भनेर लेखेको छ। त्यसै गरी अब 9मा भनेको छ प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा प्रदेश सभाका सदस्यहरूमध्येबाट समावेशी सिद्धान्त बमोजिम मुख्यमन्त्री सहित प्रदेश सभाका कुल सदस्य संख्याको 20% भन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन गर्नेछ भनेर उल्लेख गरेको छ। त्यसरी अब स्पष्टीकरणमा के लेखेको छ भने यस भागको प्रयोजनका लागि मन्त्री भन्नाले मन्त्री, राज्य मन्त्री र सहायक मन्त्री सम्झिनुपर्छ भनेर उल्लेख गरेको छ। र 10मा भनेको छ मुख्यमन्त्री र मन्त्रीहरू सामूहिक रूपमा प्रदेश सभाप्रति उत्तरदायी हुनेछन् र मन्त्रीहरू आफ्नो मन्त्रालयको कामका लागि व्यक्तिगत रूपमा मुख्यमन्त्री र प्रदेश सभाप्रति उत्तरदायी हुनेछन् भनेर उल्लेख गरेको छ। अब मुख्यमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था कुन कुन कन्डिसनमा चाहिँ मुख्यमन्त्री तथा मुख्यमन्त्रीहरूको चाहिँ पद रिक्त हुन्छ भन्दाखेरि चाहिँ निजले चाहिँ प्रदेश प्रमुख समक्ष लिखित राजीनामा दिएमा, त्यसै गरी अब धारा 188 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, निज प्रदेश सभाको सदस्य नरहेमा अनि र निजको मृत्यु भएमा मुख्यमन्त्रीको पद जान्छ। त्यसपछि अब दियाएको कुनै अवस्थामा मन्त्रीको पद रिक्त हुन्छ भन्दाखेरि चाहिँ निजले मुख्यमन्त्री समक्ष लिखित राजीनामा दिएमा, मुख्यमन्त्रीले चाहिँ निजलाई पदमुक्त गरेमा, उपधारा 1 को खण्ड ख ग क ख ग बमोजिम मुख्यमन्त्रीको पद रिक्त भएमा र निजको मृत्यु भएमा पनि उनको पद रिक्त हुन्छ। उपधारा 1 बमोजिम मुख्यमन्त्रीको पद रिक्त भए तापनि अर्को प्रदेश मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ, तर मुख्यमन्त्रीको मृत्यु भएमा अर्को मुख्यमन्त्री नियुक्त नभएसम्मका लागि वरिष्ठतम मन्त्रीले मुख्यमन्त्रीको रूपमा कार्य सञ्चालन गर्नेछ। अब धारा 170 मा भनेको छ प्रदेश सभाको सदस्य नभएको व्यक्ति मन्त्री हुन सक्ने। अब धारा 168 को उपधारा 9 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा प्रदेश सभाको सदस्य नभएको कुनै पनि व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्नेछ। उपधारा 1 बमोजिम नियुक्त मन्त्रीले शपथ ग्रहण गरेको मितिले 6 महिनाभित्र प्रदेश सभाको सदस्यता प्राप्त गर्नुपर्नेछ। उपधारा 2 बमोजिम अवधिभित्र प्रदेश सभाको सदस्यता प्राप्त गर्न नसकेमा तत्काल कायम रहेको प्रदेश सभाको कार्यकालमा निज मन्त्री पदमा पुनर्नियुक्तिका लागि योग्य हुने छैन। र 4मा भनेको छ उपधारा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि तत्काल कायम रहेको प्रदेश सभाको निर्वाचनमा पराजित भएको व्यक्ति सो प्रदेश सभाको कार्यकालमा उपधारा 1 बमोजिम मन्त्री पदमा नियुक्तिका लागि योग्य हुने छैन भनेर उल्लेख गरेको छ नेपालको संविधानको त्यो धारामा 170 मा।
त्यसरी 171मा भनेको छ मुख्यमन्त्री र मन्त्रीको पारिश्रमिक तथा अन्य सुविधा। मुख्यमन्त्री र मन्त्रीको पारिश्रमिक र अन्य सुविधा प्रदेश ऐन बमोजिम हुनेछ र त्यस्तो ऐन नबनेसम्म प्रदेश सरकारले तोके बमोजिम हुनेछ। अनि 172मा भनेको छ शपथ। मुख्यमन्त्री र मन्त्रीले प्रदेश सभा प्रमुख समक्ष र राज्य मन्त्री र सहायक मन्त्रीले मुख्यमन्त्री समक्ष आफ्नो कार्यभार सम्हाल्नु अघि पद तथा प्रदेश कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ भनेर दिएको छ भने 173मा दिएको छ प्रदेश प्रमुखलाई जानकारी दिनुपर्ने। अब मुख्यमन्त्रीले दिएका विषयमा चाहिँ प्रदेश प्रमुखलाई जानकारी दिनुपर्नेछ भनेर उल्लेख गरेको छ। अब जस्तै प्रदेशको मन्त्री परिषदका निर्णयहरू, प्रदेश सभामा पेश गरिने विधेयकहरू, खण्ड क र खमा उल्लेखित विषयमा प्रदेश प्रमुखले जानकारी मागेका अन्य आवश्यक विवरण र प्रदेशको समसामयिक परिस्थितिको विषयमा चाहिँ जो जानकारी दिनुपर्ने हुन्छ कसलाई? प्रदेश प्रमुखलाई। त्यसरी 174मा भनेको छ प्रदेश सभा सरकारको कार्य सञ्चालन। प्रदेश सरकारबाट स्वीकृत नियमावली बमोजिम प्रदेश सरकारको कार्य विभाजन र कार्य सम्पादन हुनेछ र उपधारा 1 अन्तर्गत को नियमावलीको पालना भयो वा भएन भन्ने प्रश्न कुनै अदालतमा उठाउन सकिने छैन भनेर उल्लेख गरेको छ। त्यसरी अब हामी यो नेपालको संविधानको यो प्रदेश कार्यपालिका अन्तर्गत हामीले अध्ययन गरिसकेपछि अब हामी नेपालको संविधानको भाग 14 प्रदेश व्यवस्थापिकामा छिरेका छौँ। अब नेपालको संविधानको धारा 175मा भनेको छ प्रदेश व्यवस्थापिका। प्रदेशको व्यवस्थापिका एक सदनात्मक हुनेछ जसलाई प्रदेश सभा भनिन्छ भनेर उल्लेख गरेको छ भने प्रदेश सभाको गठन 176मा उल्लेख गरेको छ। प्रत्येक प्रदेश सभामा ध्याय बमोजिमको संख्यामा सदस्य रहनेछन् भनेर सम्बन्धित प्रदेशबाट प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने सदस्य संख्याको दोबर संख्यामा हुन आउने सदस्य अनि खण्ड क बमोजिम कायम हुने सदस्य संख्यालाई 60% मानी बाँकी 40%मा समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने सदस्य। त्यसरी 2मा भनेको छ उपधारा 1 को खण्ड क बमोजिम सदस्य निर्वाचनका लागि भूगोल र जनसङ्ख्याको आधारमा सङ्घीय कानुन बमोजिम निर्वाचन क्षेत्र कायम हुनेछ भनेर छ, गरिनेछ। अनि 3मा भनेको छ प्रदेश सभाका 60% सदस्यहरू पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम र 40% सदस्यहरू समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुनेछन्। उपधारा 3 बमोजिम हुने प्रदेश सभा सदस्यको निर्वाचन कानुन बमोजिम बालिग मताधिकारको आधारमा गोप्य मतदानद्वारा हुनेछ। 18 वर्ष उमेर पुरा भएको प्रदेशको भित्रको क्षेत्रभित्र बसोबास गर्ने प्रत्येक नेपाली नागरिकलाई चाहिँ कानुन बमोजिम कुनै एक निर्वाचन क्षेत्रमा मतदान गर्ने अधिकार हुनेछ। समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रदेश सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको वर्ग, अल्पसंख्यक समुदाय समेतबाट बन्द सूचीका आधारमा प्रतिनिधित्व हुने व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। त्यसरी उम्मेदवारी दिँदा सम्बन्धित प्रदेशको भौगोलिक सन्तुलनलाई समेत ध्यान दिनुपर्नेछ भनेर उल्लेख गरेको छ। स्पष्टीकरणमा के भनेको छ भन्दा यस प्रयोजनका लागि खस आर्य भन्नाले क्षेत्री, ब्राह्मण, ठकुरी, सन्यासी अथवा दशनामी समुदायलाई सम्झिनुपर्छ भनेर उल्लेख गरेको छ। त्यसरी 7मा भनेको छ उपधारा 6 बमोजिम राजनीतिक दलले उम्मेदवारी दिँदा अपाङ्गता भएको व्यक्तिको समेत प्रतिनिधित्व हुने व्यवस्था गर्नुपर्नेछ। अनि 8मा भनेको छ प्रदेश सभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि बाँकी छँदै कुनै सदस्यको स्थान रिक्त भएमा त्यस्तो स्थान जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रियाद्वारा पूर्ति गरिनेछ। त्यसरी 9मा भनेको छ यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि प्रदेश सभामा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्नेछ। अनि त्यसरी निर्वाचित गर्दा उपधारा 1 को खण्ड क बमोजिम निर्वाचित सदस्यहरू मध्ये कुनै राजनीतिक दलको 1/3 सदस्य महिला निर्वाचित नभएमा त्यस्तो राजनीतिक दलले सोही उपधाराको खण्ड ख बमोजिम सदस्य निर्वाचित गर्दा आफ्नो दलबाट प्रदेश सभामा निर्वाचित हुने कुल सदस्य संख्याको कम्तीमा 1/3 महिला सदस्य हुने गरी निर्वाचित गर्नुपर्नेछ। 10मा भनेको छ प्रदेश सभाको सदस्यका लागि हुने निर्वाचनमा मतदान गर्ने अधिकार पाएको धारा 178 बमोजिम योग्यता पुगेको कुनै व्यक्ति कानुनको अधीनमा रही प्रदेशको कुनै पनि निर्वाचन क्षेत्रबाट उम्मेद्वार हुन पाउनेछ, तर एउटै व्यक्ति एकभन्दा बढी निर्वाचन क्षेत्रबाट एकै पटक उम्मेद्वार हुन पाउने छैन। 11मा भनेको छ प्रदेश सभाको निर्वाचन सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनेर उल्लेख गरेको छ। नेपालको संविधानको धारा 177मा व्यवस्था गरेको छ प्रदेश सभाको कार्यकाल। यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रदेश सभाको कार्यकाल 5 वर्षको हुनेछ। उपधारा 1मा जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित प्रदेशमा सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश लागू नरहेको अवस्थामा प्रदेश ऐन बमोजिम प्रदेश सभाको कार्यकाल 1 वर्षमा नबढ्ने गरी थप गर्न सकिनेछ। अनि 3मा भनेको छ उपधारा 2 बमोजिम थप गरेको प्रदेश सभाको कार्यकाल सम्बन्धित प्रदेश सभामा सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश खारेज भएको मितिले 6 महिना पुगेपछि स्वतः समाप्त हुनेछ। त्यसरी नेपालको संविधानको धारा 178मा व्यवस्था गरेको छ प्रदेश सदस्यका लागि योग्यता। अब कस्ता कस्ता व्यक्तिहरू भएको, कस्तो योग्यता भएको व्यक्तिहरू चाहिँ प्रदेश सभाका सदस्यको लागि इलेक्सनमा त्यो क्यान्डिडेट बन्न पाउँछन् भन्दाखेरि चाहिँ नेपाली नागरिक हुनु पर्यो, सम्बन्धित प्रदेशको मतदाता रहेको हुनु पर्यो, 25 वर्ष उमेर पुरा भएको हुनु पर्यो, नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको व्यक्ति हुनु पर्यो, अनि कुनै पनि कानुनले अयोग्य नभएको र कुनै लाभको पदमा बहाल नरहेको व्यक्ति चाहिँ प्रदेश सभाको सदस्यको लागि क्यान्डिडेट हुन पाउँछ। स्पष्टीकरणमा के भनेको छ भन्दा यस खण्डको प्रयोजनका लागि लाभको पद भन्नाले निर्वाचन वा मनोनयनद्वारा पद पूर्ति गरिने राजनीतिक पद बाहेक सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने अन्य पद सम्झिनुपर्छ भनेर उल्लेख गरेको छ। त्यसरी दुईमा भनेको छ निर्वाचन, मनोनयन वा नियुक्ति हुने राजनीतिक पदमा बहाल रहेको व्यक्ति यस भाग बमोजिम प्रदेश सभाको सदस्य पदमा निर्वाचित भएमा त्यस्तो पदको शपथ ग्रहण गरेको मितिको त्यो दिनदेखि निजको त्यस्तो पद स्वतः रिक्त हुनेछ भनेर उल्लेख गरेको छ। त्यसै गरी अब 179 मा व्यवस्था गरेको छ प्रदेश सभाको सदस्यको शपथ। प्रदेश सभाका सदस्यहरूले प्रदेश सभा र त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि प्रदेश कानुन बमोजिम शपथ लिनुपर्नेछ। प्रदेश सभा सदस्यको स्थान रिक्त हुने देहायको कुनै अवस्थामा प्रदेश सभाका सदस्यको स्थान रिक्त हुन्छ। कस्तो कस्तो कन्डिसनमा हुन्छ भन्दाखेरि निजले प्रदेश प्रमुख समक्ष सरी प्रदेश सभाको सभामुख समक्ष लिखित राजीनामा दिएमा, निजको धारा 178 बमोजिमको योग्यता नभएमा वा नरहेमा, प्रदेश सभाको कार्यकाल समाप्त भएमा वा विघटन भएमा, निज प्रदेश सभालाई सूचना नदिई लगातार 10 वटा बैठकमा अनुपस्थित रहेमा, जुन दलको उम्मेद्वार भई सदस्य निर्वाचित भएको हो त्यस्तो दलले सङ्घीय कानुन बमोजिम निजले दल त्याग गरेको कुरा सूचित गरेमा र निजको मृत्यु भएमा त्यस्तो स्थान त्यो व्यक्तिको स्थान रिक्त हुन्छ भनेर उल्लेख गरेको छ। त्यसरी नेपालको संविधानको धारा 181 मा व्यवस्था गरेको छ प्रदेश सभा सदस्यको अयोग्यता सम्बन्धी निर्णय। प्रदेश सभाको कुनै सदस्यको धारा 178 बमोजिम अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको निर्णय सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्नेछ। त्यसरी 182 मा व्यवस्था गरेको छ प्रदेश सभाको सभामुख र उपसभामुख। प्रदेश सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रदेश सभाका सदस्यहरूले आफू मध्येबाट प्रदेश सभामुख र प्रदेश उपसभामुखको निर्वाचन गर्नेछ। अनि त्यसपछि के छ भन्दाखेरि उपधारा 1 बमोजिम निर्वाचन गर्दा प्रदेश सभामुख वा प्रदेश उपसभामुख मध्ये एकजना महिला हुने गरी गर्नुपर्नेछ र प्रदेश सभामुख वा प्रदेश उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्नेछ भनेर उल्लेख गरेको छ। तर कन्डिसन के दिएछ भन्दाखेरि प्रदेश सभामा एकभन्दा बढी दलको प्रतिनिधित्व नभएको वा प्रतिनिधित्व भएर पनि उम्मेदवारी नदिएको अवस्थामा एकै दलको सदस्य प्रदेश सभाका सभामुख र प्रदेशको उपसभामुख हुन बाधा पर्ने छैन भनेर उल्लेख गरेको छ। त्यसरी 3 मा भनेको छ प्रदेश सभामुख र अथवा प्रदेश उपसभामुखको पद रिक्त भएमा प्रदेश सभाका सदस्यहरूले आफू मध्येबाट निर्वाचन गरी प्रदेश सभामुख वा उपसभामुखको पद पूर्ति गर्नेछन्। अब 4 मा भनेको छ प्रदेश सभाको सभामुखको अनुपस्थितिमा प्रदेश सभामुख उपसभामुखले प्रदेश सभाको अध्यक्षता गर्नेछ। प्रदेश सभामुख र प्रदेश उपसभामुखको निर्वाचन नभएको वा दुवै पद रिक्त भएको अवस्थामा प्रदेश सभाको बैठकको अध्यक्षता उपस्थित सदस्य मध्ये उमेरको हिसाबले ज्येष्ठ सदस्यले गर्नेछ। अब देहायको कुनै अवस्थामा प्रदेश प्रमुख वा प्रदेश सभामुख वा प्रदेश उपसभामुखको पद रिक्त हुन्छ भन्दाखेरि चाहिँ निजले प्रदेश सभाको सदस्य निज चाहिँ प्रदेश सभाको सदस्य नरहेमा तर प्रदेश सभा विघटन भएको अवस्थामा आफ्नो पद बहाल रहेका प्रदेश सभामुख र प्रदेश उपसभामुख प्रदेश सभाका लागि अर्को निर्वाचनको उम्मेदवारी दाखिला गर्ने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल रहनेछन्। निजले लिखित राजीनामा दिएमा, निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रदेश सभाको तत्काल कायम रहेको सदस्य सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा निजको पद रिक्त हुन्छ। त्यसरी 7मा भनेको छ प्रदेश सभामुखले पद अनुकूलको आचरण नगरेको भन्ने प्रस्ताव उप छलफल हुने बैठकको अध्यक्षता प्रदेश उपसभामुखले गर्नेछ। अनि त्यस्तो प्रस्तावको छलफलमा प्रदेश सभामुखले भाग लिन र मत दिन पाउनेछ भनेर उल्लेख गरेको छ। अब त्यसै गरी हामीले चाहिँ अब 183 मा पुगिसकेका छौँ। हामी 183 मा व्यवस्था गरेको छ प्रदेश सभाको अधिवेशनको आह्वान र अन्त्य। प्रदेश प्रमुखले प्रदेश सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 20 दिनभित्र प्रदेश सभाको अधिवेशन आह्वान गर्नेछ। त्यसरी त्यसपछि यस संविधान बमोजिम प्रदेश प्रमुखले समय समयमा अन्य अधिवेशन आह्वान गर्नेछ। तर एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भका बीचको अवधि 6 महिनाभन्दा बढी हुनु हुने छैन। प्रदेश प्रमुखले प्रदेश सभाको अधिवेशनको अन्त्य गर्न सक्नेछ भनेर उल्लेख गरेको छ। त्यसै गरी 3 मा भनेको छ प्रदेश प्रमुखले प्रदेश सभाको अधिवेशन चालु नरहेको वा बैठक स्थगित भएको अवस्थामा अधिवेशन वा बैठक बोलाउन वाञ्छनीय छ भनी प्रदेश सभाको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यहरूले लिखित अनुरोध गरेमा त्यस्तो अधिवेशन वा बैठक बस्ने मिति र समय तोक्नेछ। त्यसरी तोकिएको मिति र समयमा प्रदेश सभाको अधिवेशन हुने र बैठक बस्नेछ भनेर उल्लेख गरेको छ। त्यसरी धारा 184 मा व्यवस्था गरेको छ प्रदेश प्रमुखबाट सम्बोधन। प्रदेश प्रमुखले प्रदेश सभाको बैठकलाई सम्बोधन गर्न र त्यसका लागि सदस्यहरूको उपस्थितिको आह्वान गर्न सक्नेछ। त्यसरी प्रदेश प्रमुखले प्रदेश सभाका लागि भएको निर्वाचन पछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशनको प्रारम्भ भएपछि प्रदेश सभाको बैठकलाई सम्बोधन गर्नेछ। प्रदेश सभाको गणपूरक संख्या। यस संविधानमा अन्यथा लेखिएकोमा बाहेक प्रदेश सभाको बैठकमा सम्पूर्ण सदस्य संख्याको करिब 1/4 सदस्य उपस्थित नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि प्रस्तुत गरिने छैन। अब 186मा व्यवस्था गरेको छ प्रदेश सभामा मतदान। प्रदेश सभामा निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्तावको निर्णय उपस्थित भई मतदान गर्ने सदस्यहरूको बहुमतबाट हुनेछ। अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार हुने छैन, तर मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्तिले आफ्नो निर्णायक मत दिनेछ भनेको छ। अब 187मा छ प्रदेश सभाको विशेष अधिकार। यस संविधानको अधीनमा रही प्रदेश सभामा पूर्ण वाक स्वतन्त्रता रहनेछ र प्रदेश सभामा व्यक्त गरेको कुनै कुरा वा दिएको कुनै मतलाई लिएर कुनै पनि सदस्यलाई पक्राउ गर्ने, थुनामा राख्ने वा निज उप कुनै अदालतमा कारबाही चलाइने छैन। यस संविधानको अधीनमा रही प्रदेश सभालाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार रहनेछ र प्रदेश सभाको कुनै काम कारबाही नियमित छ वा छैन भनी निर्णय गर्ने अधिकार प्रदेश सभालाई मात्र हुनेछ। यस सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाइने छैन भनेर उल्लेख गरेको छ। त्यसै गरी अब 3मा भनेको छ प्रदेश सभाको कुनै काम कारबाही उप त्यसको असल नियतबारे शङ्का उठाई कुनै टीका टिप्पणी गरिने छैन र कुनै सदस्यले बोलेको कुनै कुराको सम्बन्धमा जानी जानी गलत वा भ्रामक अर्थ लगाई कुनै प्रकारको प्रकाशन वा प्रसारण गर्न पाइने छैन। उपधारा 4मा भनेको छ अब के छ भन्दाखेरि उपधारा 1 र 3 को व्यवस्था प्रदेश सभा सदस्य बाहेक प्रदेश सभाको बैठकमा भाग लिन पाउने अन्य व्यक्तिको हकमा पनि लागू हुनेछ। अब 5मा भनेको छ प्रदेश सभाको अधिकार अन्तर्गत कुनै लिखत प्रतिवेदन, मतदान वा कारबाही प्रकाशित गरेको विषयलाई लिएर कुनै व्यक्ति उप अदालतमा कारबाही चल्ने छैन। स्पष्टीकरणमा के भनेको छ भन्दाखेरि यस उपधारा र उपधारा 1, 2, 3 र 4 को प्रयोजनका लागि प्रदेश सभा भन्नाले प्रदेश सभाको समितिको बैठक समेतलाई जनाउँछ। अब 6मा भनेको छ प्रदेश सभाको सदस्यलाई अधिवेशन बोलाइएको सूचना जारी भएपछि अधिवेशन अन्त्य नभएसम्मको अवधिभर पक्राउ गरिने छैन भनेर उल्लेख गरेको छ। तर कुनै फौजदारी अभियोगमा कुनै सदस्यलाई कानुन बमोजिम पक्राउ गर्न र यस उपधाराले बाधा पुर्याएको मानिने छैन। अनि त्यसरी चाहिँ कुनै सदस्य पक्राउ गरिएकोमा पक्राउ गर्ने अधिकारीले त्यस्तो सूचना प्रदेश सभाको अध्यक्षता गर्ने व्यक्तिलाई तुरन्त दिनुपर्नेछ। विशेष अधिकारको हननलाई प्रदेश सभाको अवहेलना मानिनेछ र कुनै विशेष अधिकारको हनन भएको छ वा छैन भन्ने सम्बन्धमा निर्णय गर्ने अधिकार प्रदेश सभालाई मात्र हुनेछ। त्यसरी 8मा व्यवस्था गरेको छ कसैले प्रदेश सभाको अवहेलना गरेमा त्यस्तो प्रदेश सभाको अध्यक्षता गर्ने व्यक्तिले प्रदेश सभाको निर्णयबाट त्यस्तो व्यक्तिलाई सचेत गराउन नसहित दिन वा 3 महिनासम्म नबन्ने गरी कैद गर्न वा 10,000 रुपियाँसम्म जरिवाना गर्न सक्नेछ र त्यस्तो जरिवाना सरकारी बाँकी सरह असुल उप गरिनेछ। तर प्रदेश सभालाई सन्तोष हुने गरी त्यस्तो व्यक्तिले क्षमायाचना गरेमा त्यस्तो सभाले चाहिँ क्षमा प्रदान गर्न र तोकिसकेको सजायलाई माफी दिन अथवा कम गर्न सक्नेछ। 9मा भनेको छ प्रदेश सभाको विशेष अधिकार सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुन बमोजिम हुनेछ। त्यसरी 188मा व्यवस्था गरेको छ विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था। मुख्यमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रदेश सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतका लागि प्रदेश सभा समक्ष प्रस्ताव राख्न सक्नेछ। 2मा भनेको छ मुख्यमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा प्रदेश सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मतका लागि प्रदेश सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। 3मा भनेको छ उपधारा 1 र 2 बमोजिम पेश गरेको भएको प्रस्ताव प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतले पारित हुन नसकेमा मुख्यमन्त्री आफ्नो पदबाट मुक्त हुनेछ भनेर उल्लेख गरेको छ। त्यसरी 4मा भनेको छ प्रदेश सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूमध्ये करिब 1/4 सदस्यले, करिब होइन है सरी, एक्चुअली 1/4 सदस्यले मुख्यमन्त्रीमाथि प्रदेश सभाको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछ।
त्यसैगरी तर मुख्यमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म र एकपटक राखिएको अविश्वासको प्रस्ताव असफल भएको करिब 1 वर्षभित्र त्यस्तो अविश्वासको प्रस्ताव पेश गर्न सक्ने छैन। उपधारा 4 बमोजिम अविश्वासको प्रस्ताव पेश गर्दा मुख्यमन्त्रीका लागि प्रस्तावित सदस्यको नाम समेत उल्लेख गरेको हुनुपर्नेछ। 6मा भनेको छ, उपधारा 4 बमोजिम पेश भएको अविश्वासको प्रस्ताव प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित भएमा मुख्यमन्त्री पदमुक्त हुनेछ। त्यसैगरी 7मा भनेको छ, उपधारा 6 बमोजिम अविश्वासको प्रस्ताव पारित भई मुख्यमन्त्रीको पद रिक्त भएमा उपधारा 5 बमोजिम प्रस्ताव गरेको प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले उपधारा धारा 168 बमोजिम मुख्यमन्त्री नियुक्त गर्नेछ भनेर उल्लेख गरेछ। त्यसैगरी 189मा भनेको छ, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीले प्रदेश सभाको बैठकमा भाग लिन पाउने। मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीले प्रदेश सभा र त्यसको समितिको बैठकमा उपस्थित हुन र कारबाही तथा छलफलमा भाग लिन पाउनेछन्। तर के छ भन्दाखेरि प्रदेश सभाको सदस्य नभएको मन्त्री, राज्यमन्त्री वा सहायक मन्त्रीले प्रदेश सभाको बैठकमा वा त्यस्तो समितिमा मतदान गर्न र प्रदेश सभाको सदस्य रहेको मन्त्री, राज्यमन्त्री वा सहायक मन्त्रीले आफू सदस्य रहेको समिति बाहेकको समितिको बैठकमा मतदान गर्न पाउने छैन भनेर उल्लेख गरेछ। त्यसरी 190मा व्यवस्था गरेको छ, प्रदेश सभामा अनधिकार उपस्थित भएमा वा मतदान गरेमा सजाय। धारा 179 बमोजिम शपथ नलिएको वा प्रदेश सभाको सदस्य नभएको कुनै व्यक्ति सदनको सदस्यको हैसियतले प्रदेश सभा वा त्यस्तो समितिको बैठकमा उपस्थित भएमा वा मतदान गरेमा निजलाई त्यस्तो बैठकको अध्यक्षता गर्ने व्यक्तिको आदेशले त्यसरी उपस्थित भएको वा मतदान गरेको प्रत्येक पटकका लागि 5000 रुपियाँ जरिवाना हुनेछ र त्यस्तो बैठकको त्यो जरिवाना सरकारी बाँकी सरह असुल उपर गरिनेछ। त्यसैगरी 191मा भनेको छ, बहसमा बन्देज। नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाको सम्बन्धमा न्याय निरूपणमा प्रत्यक्ष प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशको कर्तव्य पालनाको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा प्रदेश सभामा कुनै छलफल गरिने छैन। त्यसरी 192मा भनेको छ, सदस्यको स्थान रिक्त रहेको अवस्थामा प्रदेश सभाको कार्य सञ्चालन। अब प्रदेश सभाको कुनै सदस्यको स्थान रिक्त रहेको अवस्थामा समेत प्रदेश सभाले आफ्नो कार्य सञ्चालन गर्न सक्नेछ र प्रदेश सभाको कारबाहीमा भाग लिन नपाउने कुनै व्यक्तिले भाग लिएको कुरा पछि पत्ता लाग्यो भने पनि भइसकेको कार्य अमान्य हुने छैन। 193मा भनेको छ, प्रदेश सभाले समिति गठन गर्न सक्ने। प्रदेश सभाको कार्य प्रणालीलाई चाहिँ व्यवस्थित गर्न प्रदेश सभाले नियमावली बमोजिम आवश्यकता अनुसार समिति वा विशेष समिति गठन गर्न सक्नेछ। अनि 194मा भनेको छ, प्रदेश सभाको कार्य सञ्चालन विधि। अब यसमा के भन्ने छ भने प्रदेश सभाले आफ्नो कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न र समितिहरूको गठन, काम कारबाही र समिति सम्बन्धी अन्य विषय नियमित गर्नका लागि नियमावली बनाउनेछ। त्यसरी नियमावली नबनेसम्म प्रदेश सभाले आफ्नो कार्यविधि आफै नियमित गर्नेछ भनेर उल्लेख गरेको छ भने नेपालको संविधानको धारा 195मा भनेको छ, प्रदेश सभाको सचिव र सचिवालय। प्रदेश प्रमुखले चाहिँ प्रदेश सभामुखको सिफारिसमा प्रदेश सभाको सचिव नियुक्त गर्नेछ। प्रदेश सभाको काम कारबाही सञ्चालन र व्यवस्थापन गर्नका लागि एक सचिवालय रहनेछ। त्यस्तो सचिवालयको स्थापना र तत्सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुन बमोजिम हुनेछ भनेर उल्लेख गरेको छ नेपालको संविधानको धारा 195 को उपधारा 2मा। त्यसरी उपधारा 3मा भनेको छ, प्रदेश सभाको सचिवको योग्यता, काम, कर्तव्य र अधिकार, सेवाका अन्य शर्तहरू प्रदेश कानुन बमोजिम हुनेछन् भनेर उल्लेख गरेको छ। त्यसै गरी पारिश्रमिक 196मा भनेको छ, पारिश्रमिक प्रदेश सभाको सभामुख, उपसभामुख तथा सदस्यको पारिश्रमिक र सुविधा प्रदेश कानुन बमोजिम हुनेछ। त्यस्तो कानुन नबनेसम्म प्रदेश सरकारले तोके बमोजिम हुनेछ भनेर उल्लेख गरेको छ। त्यसरी अब हामी नेपालको संविधानको भाग 15मा आइसकेका छौँ, प्रदेश व्यवस्थापन कार्यविधि। अब 197मा छ प्रदेश सभाको व्यवस्थापकीय अधिकार। प्रदेश सभाको व्यवस्थापकीय अधिकार अनुसूची 6, अनुसूची 7 र अनुसूची 9 बमोजिमको सूचीमा उल्लेख भए बमोजिम हुनेछ। त्यसै गरी 198मा व्यवस्था गरेको छ प्रदेश सभामा विधेयक प्रस्तुत गर्ने विधि। यस संविधानको अधीनमा रही प्रदेश सभामा विधेयक प्रस्तुत गर्न सकिनेछ। अर्थ विधेयक र शान्ति सुरक्षासँग सम्बन्धित विधेयक सरकारी विधेयकको रूपमा मात्र प्रस्तुत गरिनेछ। अर्थ विधेयक भन्नाले अध्यायमा उल्लेखित सबै वा कुनै एक विषयसँग सम्बन्ध राख्ने विधेयकलाई जनाउँछ। अब त्यसमा के छ, प्रदेशमा कर लगाउने, उठाउने, खारेज गर्ने, छुट दिने, परिवर्तन गर्ने वा कर प्रणालीलाई व्यवस्थित गर्ने प्रदेश सञ्चित कोष वा अन्य कुनै प्रदेश सरकारी कोषको संरक्षण गर्ने, त्यस्तो कोषमा रकम जम्मा गर्ने वा त्यस्तो कोषबाट कुनै रकम विनियोजन वा खर्च गर्ने वा विनियोजन वा खर्च गर्न खोजिएको रकम घटाउने, बढाउने वा खारेज गर्ने विषय। प्रदेश सरकारले ऋण प्राप्त गर्ने वा जमानत दिने विषय व्यवस्थित गर्ने वा प्रदेशको सरकारले लिएको वा लिने आर्थिक दायित्व सम्बन्धी कानुन संशोधन गर्ने विषय। प्रदेश सरकारी कोषमा प्राप्त हुने सबै प्रकारको राजस्व, ऋणबाट असुल प्राप्त रकम र अनुदानको रकम जिम्मा राख्ने, लगानी गर्ने वा प्रदेश सरकारले लेखा वा प्रदेश सरकारको लेखा वा लेखा परीक्षण गर्ने विषय वा के भनेको छ भन्दाखेरि खण्ड क, ख, ग वा घ सँग प्रत्यक्ष सम्बन्ध भएका प्रासङ्गिक विषयहरू। तर कुनै अनुमति पत्र, दस्तुर, निवेदन दस्तुर, नवीकरण दस्तुर जस्ता दस्तुर शुल्क वा महसुल लगाउने वा कुनै जरिवाना वा कैद हुने व्यवस्था भएको कारणले मात्र कुनै विधेयक अर्थ विधेयक मानिने छैन। कुनै विधेयक अर्थ विधेयक हो वा होइन भन्ने प्रश्न उठेमा प्रदेश सभाको सभामुखले को निर्णय अन्तिम हुनेछ भनेर उल्लेख गरेको छ। त्यसरी 179 मा भनेको छ विधेयक पारित गर्ने विधि। प्रदेश सभाले पारित गरेको विधेयक प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष पेश गरिनेछ। कुनै विधेयक विचाराधीन रहेको अवस्थामा प्रदेश सभाको अधिवेशनको अन्त्य भए पनि सो विधेयकमाथि अर्को अधिवेशनमा कारबाही हुन सक्नेछ। तर कुनै विधेयक प्रदेश सभामा विचाराधीन रहेको अवस्थामा प्रदेश सभा विघटन भएमा वा सो सभाको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ। त्यसरी 200 मा भनेको छ विधेयक फिर्ता लिन सक्ने। विधेयक प्रस्तुतकर्ता प्रदेश सभाको स्वीकृति लिई विधेयक फिर्ता लिन सक्नेछन्। त्यसै गरी 201 मा भनेको छ विधेयकमा प्रमाणीकरण। धारा 199 बमोजिम प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष पेश गरिने विधेयक प्रदेश सभाको सभामुखले प्रमाणित गरी पेश गर्नुपर्नेछ। तर अर्थ विधेयकको हकमा अर्थ विधेयक हो भनी प्रदेश सभामुखले प्रमाणित गर्नुपर्नेछ। यस धारा बमोजिम प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष पेश भएको विधेयक प्रदेश प्रमुखले 15 दिनभित्र प्रमाणीकरण गरी त्यसको सूचना यथासम्भव चाँडो प्रदेश सभालाई दिनेछ भनेर उल्लेख गरेको छ। त्यसरी प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयकको सम्बन्धमा पुनर्विचार हुन आवश्यक छ भन्ने प्रदेश प्रमुखलाई लागेमा निजले विधेयक पेश भएको 15 दिनभित्र सन्देशसहित प्रदेश सभामा फिर्ता पठाउन सक्नेछ। उपधारा 3 बमोजिम प्रदेश प्रमुखले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस विधेयकमाथि प्रदेश सभाले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र प्रदेश प्रमुखले प्रमाणीकरण गर्नेछ अनि प्रदेश प्रमुखबाट प्रमाणीकरण भएपछि विधेयक ऐन बन्नेछ। अब 202 मा भनेको छ अध्यादेश। प्रदेश सभाको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा प्रदेश मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुखले अध्यादेश जारी गर्न सक्नेछ। अब 2 मा भनेको छ उपधारा 1 बमोजिम जारी भएको अध्यादेश ऐन सरह मान्य हुनेछ, तर त्यस्तो प्रत्येक अध्यादेश जारी भएपछि बसेको प्रदेश सभाको बैठकमा पेश गरिनेछ र प्रदेश सभाले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुनेछ। त्यसरी 2 मा भनेको छ खमा भनेको छ प्रदेश सभा प्रमुखबाट जुनसुकै बखत खारेज हुन सक्नेछ र खण्ड क र ख, क वा ख बमोजिम निष्क्रिय वा खारेज नभएमा प्रदेश सभाको बैठक बसेको 60 दिनभित्र पछि स्वतः निष्क्रिय हुनेछ भनेर हामीले नेपालको संविधानको धारा 1 भाग 1 15 पनि अध्ययन गर्यौँ। यसका साथसाथै हामी अब अर्को भिडियोमा भाग 16 लिएर आउनेछौँ। यति बेलासम्म हेर्नुभएकोमा धन्यवाद।